फेरि पनि नेपालमा दिपाल S07 नयाँ भेरिएन्टमा उपलब्ध भइसकेको छ र यो गाडी कस्तो प्रकारको गाडी हो र यसमा चाहिँ हामीले थप के के पाउन सक्छौँ भनेर जानकारी दिनको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार सर।
परिचयबाट सुरुवात गरौँ न।
मेरो नाम चाहिँ ऋतु भट्टराई। म चाहिँ यहाँको दिपालमा सेल्स अफिसरको रूपमा काम गर्दै आएको छु र यहाँको सेल्स हेर्छु म चाहिँ।
ए, धेरैको चासो रहन्छ होइन, अगाडिको S07 र अहिलेको नयाँ भेरिएन्टमा के फरक पाउन सकिन्छ?
हाम्रो सुरुवाती कुरा गर्नुपर्दा त S07 भनेको सबले एकदमै मन पराइराखेको गाडीमा पर्छ होइन। सुरुदेखि पनि र अहिलेसम्म पनि S07को एउटा डिजाइनले गर्दा र एकदम धेरै फिचर्सहरूको कारणले गर्दाखेरि चाहिँ एकदम फेमस छ यो गाडी होइन। यसमा चाहिँ हामीले फेरि S07 ICA भनेर नयाँ गाडी ल्याएको छौँ। यसमा चाहिँ तपाईँले मेन डिफ्रेन्स भनेको सुरुमा चाहिँ हजुरले ब्याट्रीमै पाउनुहुन्छ। जुन हाम्रो पहिलाको S07 हजुरको NMC ब्याट्रीमा थियो भने अहिले LFP ब्याट्रीमा पाउनुहुन्छ। त्यस्तै गरी यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू जस्तै एप सपोर्टको कुराहरू भयो होइन, हजुरले अनि गाडीमा 4G 5G connect गर्न सक्नुहुन्छ, तिनीहरू पनि नयाँ कुराहरू पाउन सक्नुहुन्छ। ओभरअल डिजाइन्समा पनि अलिकति हजुरको खासै डिजाइनमा त त्यस्तो धेरै चेन्ज छैन।
हजुर।
त्यसमा चाहिँ तपाईँले एलोवेलको डिजाइन्सहरूमा चेन्ज देख्न सक्नुहुन्छ भने ठाउँ ठाउँमा कतै बडी पार्ट्सहरूमा अलिकति डिफ्रेन्ट देख्न सक्नुहुन्छ। र नयाँ कुराहरू भन्नुपर्दा अलिकति खासै त्यति धेरै डिफ्रेन्स त होइन। हजुरको जुन ब्याट्रीमा चाहिँ नयाँ पाउनुभयो, त्यस्तै गरी यसमा एप सपोर्ट पाउनुभयो। अर्को भनेको हजुरको मेन भनेको 4G 5G पनि यसमा कनेक्ट गर्न सक्नुहुन्छ। अरू कुराहरूमा पनि अब जस्तै भित्रको डिजाइनहरूमा त लगभगै सबैले सेम नै छ। अर्कोमा चाहिँ अब स्क्रिनमा चाहिँ हजुर सफ्टवेयरमा पनि एकदम स्मुथवाला सफ्टवेयर पाउन सक्नुहुन्छ। पहिलाकोमा पनि त्यति नै राम्रो थियो र अहिले पनि त्यही डिजाइनमा तपाईँले त्यसरी नै पाउन सक्नुहुन्छ।
ए, त्यो कुराहरू चाहिँ अपग्रेड भएको छ।
हजुर, अपडेट
र यो नयाँ डिजाइन आइसकेपछि के छ, प्राइस चाहिँ सेम नै हो कि के छ, कति छ?
प्राइस सेम नै छ सर। हजुरको हामीले जुन दिपाल S07 हामीले पहिला लन्च गर्दाखेरिको जुन हाम्रो 7499 थियो, अहिले पनि ICA पनि तपाईँले 7499मै पाउन सक्नुहुन्छ। त्यसमा अर्को एउटा राम्रो कुरा भनेको जुन हाम्रो 5 इयर्सको हाम्रो जुन एउटा स्किम लिएर आएको छौँ, जसमा तपाईँले इन्सुरेन्स, रोड ट्याक्स अनि त्यस्तै गरी हजुरको यो चार्जिङको लागि यिनीहरूको लागि एकदमै हजुरले फेसिलिटिज पाउन सक्नुहुन्छ। र यो 5 इयर्सको लागि चाहिँ तपाईँले यो जुन मौका पाउनु भएको छ त्यो लिनको लागि चाहिँ एकचोटि सोरुम उहाँको कस्टमरहरूले भिजिट गर्नुभयो भने चाहिँ राम्रो अफर आएको छ अहिले।
ए, एक्स्ट्रा चाहिँ यो स्किमहरू पनि पाउनुहुने भयो
औ हजुर, एक्स्ट्रा स्किमहरू एड भएको छ जसमा चाहिँ यो हाम्रो नयाँ मोडलमा चाहिँ पाउन सक्नुहुन्छ।
यो नयाँ मोडल खरिद गर्दाखेरि।
हजुर,
जसले चाहिँ पहिलोपटक हेरिराख्नु भएको छ उहाँहरूको लागि बताइदिनु, यसमा ब्याट्री पावर, मोटर पावर अनि रेन्जहरू के कस्तो पाउन सकिन्छ?
मेन कुरा हजुरको यसमा मोटरको कुरा गर्नुपर्दा हाम्रो गाडी 99 किलोवाटमा पाउन सक्नुहुन्छ भने ब्याट्रीमा चाहिँ हजुरले 68.8 किलोवाटको LFP battery पाउन सक्नुहुन्छ ICAमा भने यसले चाहिँ तपाईँलाई WLTP range नेपालको बाटोमा चाहिँ 410 प्रोभाइड गर्छ भने कम्पनीको यसको NEDCमा चाहिँ 485 छ र 410 नेपालको बाटोमा आरामले दिन्छ सर।
ए, र यसको ओभरअल अरू चाहिँ हामी आगामी दिनमा पनि डिटेलमा जानकारी राख्नेछौँ।
हजुर,
र यसमा चाहिँ के छ अब छुटेको यो गाडी खरिद गर्दाखेरि, जस्तो आफ्टर सेल्स सर्भिसको कुराहरू पनि जोडिन्छ होइन, फाइनेन्स एक्सचेन्जको सुविधाहरू पनि जोडिन्छ, त्यो प्रोभाइड गर्नुभएको छ कि छैन?
यो गाडीको लागि चाहिँ हजुरको आफ्टर सेल्सको कुरा गर्नु पर्दाखेरि हामीले अघि नै पनि एनाउन्स गरिसकेको छौँ। हाम्रो अर्को पनि दुईवटा सर्भिस सेन्टरहरू बन्दैछ जसमा चाहिँ तपाईँहरूले एकदम राम्रो सर्भिस सेन्टर 24 our service centre पाउन सक्नुहुन्छ भने हाम्रो सर्भिसमा चाहिँ एकदमै तपाईँले खोजेको जस्तो सर्भिस पाउन सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो एकदमै अहिलेसम्म राम्रै भइराखेको छ होइन। आगामी दिनमा झन् त्योभन्दा हामी राम्रो गर्नेछौँ। त्यसको साथै ब्याङ्किङको सुविधाहरूको लागि चाहिँ अब हामीले त्यसको लागि चाहिँ सोरुमहरू भिजिट गर्नुभयो भने हामी त्यसमा पनि के गर्न सक्छौँ, हामी हेल्प गर्न सक्छौँ भने र अरू सबै कुराहरूमा चाहिँ गाडी एकदमै राम्रो छ, पर्फेक्ट गाडी छ र हजुरले अहिलेसम्म एकदमै रुचाइएको गाडी छ। त्यो प्राइस वाइज पनि बेटर भएको हिसाबले गर्दाखेरि चाहिँ ग्राहकहरूको लागि चाहिँ एकदम बेटर छ भन्न चाहन्छु।
हुन्छ म्याम, यसको बारेमा बुझ्ने अवसर दिनुभयो, हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हस्, thank you.